किनभने नेपालमा युनिभर्सिटीमा मलाई लाग्दैन अहिले काहीँ पनि अकुपेसनल हाइजिन पढाइ हुन्छ भनेर। जुन बेलासम्म हामीलाई एउटा जनचेतना आउँदैन त्यो बेलासम्म जस्तोसुकै कानुन बनाए पनि त्यो इम्प्लिमेन्ट हुँदैन। ब्रिटिस अकुपेसनल हाइजिन सोसाइटीको एउटा कोर्स हो, तर मैले एसियन नेटवर्क अफ अकुपेसनल हाइजिनलाई रिक्वेस्ट इयरमा भएको हाजारस सब्सटेन्सेसहरू, यो डस्ट भयो, एरोसोल भयो, पार्टिकलहरू कसरी मेजरमेन्ट गरिन्छ भन्ने चाहिँ वर्क प्लेसमै हामीले चाहिँ उनीहरूलाई चाहिँ क्लिन इन्भाइरोमेन्ट दिन सक्यौँ भनेदेखि वातावरण आफसे आफ क्लिन हुँदै जाने हो। एसियन नेटवर्कले भोलिन्टियरहरू फ्री अफ कस्टमा पठाएर चेतना नागरिकबाट नै सुरु हुनुपर्छ। फर्स्टमा अन्नेसेसरी डस्टहरू एयरमा गइरहेको छ। वातावरण मन्त्रालयसँग कुनै काम गर्नु पऱ्यो भने हामी जोडिन ब्रिटिस अकुपेसनल हाइजिन सोसाइटीले इक्जाम फी पनि वेभ गरिदियो। म सानु निरौला, अहिले चाहिँ रिसेन्टली अस्ट्रेलियाको सिडनीमा बसिरहेको छु as a environmental consultant, principal कन्सल्टेन्टको रूपमा र अकुपेसनल हाइजिनिस्टको रूपमा चाहिँ एडी कन्सल्टिङ ग्रुप भन्ने एउटा अर्गनाइजेसन छ, कन्सल्टिङ फर्म छ, त्यसमा काम गरिरहेको छु एज अ प्रिन्सिपल कन्सल्टेन्ट। नेपालमा चाहिँ म यसपालि यो एउटा हामीले 2 वर्ष अगाडि एउटा basic principle of occupational hygiene भन्ने एउटा प्रोग्राम गरेका थियौँ। 5 दिने ट्रेनिङ प्रोग्राम थियो। त्यो चाहिँ Asian network of occupational hygiene भन्ने संस्थाले सञ्चालन गरेर ब्रिटिस अकुपेसनल हाइजिन सोसाइटीको प्रोग्राम हामीले रन गरेका थियौँ। अनि त्यो कोटेश्वर क्याम्पसमा रन गरेका थियौँ त्यो 2 वर्ष अगाडि। अनि त्यो प्रोग्राम सक्सेस भए पछाडि यसपालि चाहिँ त्योभन्दा अलिकति इन्टरमिडिएट लेभलको ट्रेनिङ गराउँ नेपालमा भनेर युनिभर्सिटीमा बेसिकली अकुपेसनल हाइजिन सम्बन्धी पढाइ नहुने भएकोले गर्दाखेरि मैले एप्रोच गरेँ Asian network of occupational hygiene सोसाइटीको प्रेसिडेन्ट मिस्टर फिलिप हिप्ससँग। अनि उसले चाहिँ एग्री डेभलपिङ नेसनमा यस्तो किसिमको ट्रेनिङहरूको चाहिँ निड भएको उसले चाहिँ महसुस गरेर इमिडिएटली ब्रिटिस अकुपेसनल हाइजिन सोसाइटीसँग चाहिँ उसले कुरा राख्नुभयो। अनि उहाँहरूको सहयोगमा ट्रेन्ड प्रोफेसनलहरू चाहिँ भोलिन्टरीली यहाँ आएर ट्रेनिङ प्रोभाइड गर्ने हुनुभयो। अनि अहिले चाहिँ हामी कहाँ यो ट्रेनिङ प्रोग्राम गर्नको लागि चाहिँ 2जना अस्ट्रेलियाबाट सर्टिफाइड अकुपेसनल हाइजिनिस्ट र एकजना सिङ्गापुरबाट सर्टिफाइड इन्डस्ट्रियल हाइजिनिस्ट आउनुभएको छ। 18जना पार्टिसिपेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्रेनिङ लिनुभएको छ। यो चाहिँ ब्रिटिस अकुपेसनल हाइजिन सोसाइटीको एउटा कोर्स हो, 501 M501 भन्ने कोर्स। त्यसमा चाहिँ मेजरमेन्ट अफ हजारस सब्सटेन्सेस, यो इयरमा भएको हजारस सब्सटेन्सेसहरू, यो डस्ट भयो, एरोसोल भयो, पार्टिकलहरू कसरी मेजरमेन्ट गरिन्छ भन्ने चाहिँ कुरा चाहिँ यसमा कभर गर्छ। 3 दिन थ्योरी र 2 दिन प्र्याक्टिकल। उहाँहरूले इक्विपमेन्टहरू लिएर आउनु भएको छ, हाम्रो पार्टिसिपेन्टहरूलाई चाहिँ इक्विपमेन्टहरू देखाउनु भएको छ र I hope they will learn something that we didn't have that provision of learning practices in Nepal. यदि यस्तो प्रोग्रामहरू गयो भनेदेखि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको मेजरमेन्टहरू हामीले जुन यहाँ अहिलेको इस्यु, करेन्ट इस्यु भइरहेको छ एयर पोल्युसनको होइन, र स्पेसली फर the worker लाई चाहिँ जे जति अनसेफ इन्भाइरोमेन्टमा उनीहरूले काम गरिरहेका छन् होइन, त्यसको बारेमा अलिकति इन्फर्मेसन, नलेज, ट्रेनिङ मात्रै पनि सेयर गर्न सकियो भनेदेखि अलिकति भए पनि फाइदा हुन्छ उहाँहरूलाई भन्ने भयो। त्यो भएर मैले चाहिँ सबभन्दा सजिलो उपाय कसरी चाहिँ यो ट्रेनिङ प्रोग्रामहरू गरेर कसरी यो जनमानसमा पुर्याउन सकिन्छ भन्दाखेरि चाहिँ खास गरी टिचरहरू जसले कुराहरू सिकाउँछ, सिकाउने भनेको त आखिर उहाँहरूले नै हो। त्यही भएर मैले चाहिँ टार्गेटेड गरेर युनिभर्सिटीका लेक्चररहरू जसले स्टुडेन्टहरू बनाउँछन् होइन, मतलब पढाउनुहुन्छ, सिकाउनुहुन्छ, उहाँहरूलाई ट्रेन गर्ने फर्स्ट। अनि उहाँहरू ट्रेन भएपछि आफूले सिकेको कुराहरू सेयर गर्नुहुन्छ आफ्ना स्टुडेन्टहरूसँग। त्यस पछाडि that goes on and on, अरू टार्गेटेड पिपलहरूलाई ट्रेन गराउनुको लागि, जानकारी गराउनुको लागि हार्मफुल इफेक्टहरू, हाजारस सब्सटेन्सका हार्मफुल इफेक्टहरूमा कसरी बच्ने, त्यो रोकथामको उपायहरू के के हुन्छन्, र मेजरमेन्टहरू कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि चाहिँ मैले टार्गेटेड रूपमा चाहिँ हाम्रो टिचरहरूलाई, स्पेसली लेक्चररहरूलाई क्याम्पसको, अब कतिपय साथीहरू त मेरै कलिगहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रिक्वेस्ट गरेर। यो चाहिँ कस्तो छ भनेदेखि सामान्यतया हामीले डेभलप्ड नेसनमा ट्रेनिङ लिँदाखेरि चाहिँ यो पेड कोर्स हो वास्तवमा, तर मैले एसियन नेटवर्क अफ अकुपेसनल हाइजिनलाई रिक्वेस्ट गरेँ, किनभने अब जुन एमाउन्टको पैसा यो कोर्सको लागि पे गर्नुपर्छ त्यो स्थिति नेपालमा छैन। हामीलाई त्यो कोर्सको पे गर्ने पैसाभन्दा अरू नै बढी इम्पोर्टेन्ट कुराहरू, त्योभन्दा बढी इम्पोर्टेन्ट कुराहरू, इस्युहरूसँग जुझ्नु परेको छ। Financially we are not able to pay that much of money. Asian नेटवर्कले भोलिन्टियरहरू फ्री अफ कस्टमा पठाएर उनीहरूलाई पनि फाइनेन्सियल बेनिफिट केही पनि छैन, उहाँहरू पनि नन प्रफिट मेकिङ अर्गनाइजेसन नै हो। उहाँहरूले सँगै भएको भोलिन्टियरहरू जसले चाहिँ म फ्री अफ कस्ट नेपालमा गएर आफ्नै एक्सपेन्सेसमा यो ट्रेनिङ प्रोभाइड गरिदिन्छु भनेर एग्रिड हुनुभयो। रिटायर प्रोफेसनलहरू हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले फ्री अफ कस्ट प्रोभाइड गर्नुभयो। र इक्जाम यो ब्रिटिस अकुपेसनल हाइजिन सोसाइटीले इक्जाम फी पनि वेभ गरिदियो। डेभलपिङ नेसनमा भएको प्रोग्राम भएको कारणले गर्दाखेरि they agreed to waive just for the help. र सम्पूर्ण यहाँ मोनिटरीको चाहिँ लगभग कुरै इन्भल्भ नै छैन भन्दाखेरि पनि हुन्छ। सबैले आफ्नो क्षेत्रबाट जति कन्ट्रिब्युट गर्न सकिन्छ, यो चाहिँ रिसोर्स मात्रै उहाँहरूले फ्री अफ कस्ट, मतलब कुनै पनि मोनिटरी भ्यालु इन्भल्भ नभइकन उहाँ आफूमा भएको ज्ञान मात्रै बाँड्ने उद्देश्यका साथ कुनै पनि पैसाको इन्भल्भमेन्ट यहाँ भएको छैन र उहाँहरूले माग्नु पनि भएको छैन र हामीसँग दिन सक्ने क्षमता पनि छैन। र मैले चाहिँ उहाँहरूलाई एप्रोच पनि गरेको छु। यो जस्तै अरू सिरिज अफ ट्रेनिङ कोर्सहरू छन् जुन चाहिँ पेड कोर्सहरू हुन्। यदि कम्तीमा 6वटा जति च्याप्टर, त्यहाँ 6वटा टपिकहरू कभर गर्नुपर्ने हुन्छ, त्यो गर्न सक्यो भनेदेखि चाहिँ पार्टिसिपेन्टहरूलाई इन्टरनेसनल सर्टिफिकेसन अक हाइजिनमा दिने गरिन्छ। सो मेरो टार्गेट भनेको चाहिँ यदि हामीले त्यो 6वटा कोर्स सब्जेक्टहरूको ट्रेनिङ गराउन सक्यौँ भनेदेखि the participant will get the international certification on occupational hygiene. Main त्यो पनि भयो, किनभने नेपालमा युनिभर्सिटीमा मलाई लाग्दैन अहिले काहीँ पनि अकुपेसनल हाइजिन पढाइ हुन्छ भनेर। अब त्यति मात्रै भइदियो र हामीले फाइनेन्सियल्ली त्यो कोर्सको पैसा पे गर्नु परेन भनेदेखि we are able to have that training frequently. र जहाँसम्म मलाई लाग्छ एसियन नेटवर्क अफ अकुपेसनल हाइजिनले र British Occupational Hygiene Society they are eager to help र we are taking that opportunity to utilize that opportunity here in Kathmandu. Specially हामीले काठमाडौँ भ्यालीको हेर्ने हो भनेदेखि त अहिले अलिकति दुःख नै छ स्थिति, मास्क नलाइकन बाहिर निक्लिने स्थिति छैन। ओभरअल नेपाल त ब्युटिफुल कन्ट्री नै भइहाल्यो नेचुरली होइन। तर अब हामीले बुझ्नुपर्ने कुरा पहिला एउटा वातावरणमा जानुभन्दा अगाडि त्यो सोर्स जहाँबाट चाहिँ हामीलाई पोल्युटेन्टहरू आइराखेको छ त्यो सोर्स चाहिँ के हो भन्ने कुरो जानकारी हुनुपर्छ। हामीले यदि कन्टामिनेन्टलाई सोर्समै मिनिमाइज गर्न सक्यौँ भनेदेखि यो खालको भयावह स्थिति आउँदैन। मैले भन्न खोजेको कुरो के हो भनेदेखि हामीले इन्भाइरोमेन्टलाई चाहिँ पोल्युसन भएको भन्छौँ, तर जो वर्करहरू पोइन्ट सोर्समा जुन सोर्सबाट चाहिँ पोल्युटेन्टहरू निक्लिराखेको छ, एक्सपोज भइराखेको छ, उनीहरूको चाहिँ स्वास्थ्यमा झन् ठुलो असर छ। हामीले वर्करहरूलाई प्रोटेक्ट गर्न सक्यौँ भनेदेखि त्यो, किनभने वर्करहरू त त्यो पोइन्ट सोर्समै काम गर्ने हुन् नि त। मानौँ न कोही मान्छेले गिटी फुटाउँछ भनेदेखि त्यो सिलिका जुन गिटीको डस्ट उनीहरूले इन्हेल गर्ने हो, त्यो हामीले सोर्समा मिनिमाइज गर्ने हो भनेदेखि त्यो त वातावरणसम्म त आउनै पाउँदैन नि त। वर्कर पनि प्रोटेक्टेड भयो होइन, अनि अल्टिमेटली वातावरण पनि प्रोटेक्टेड भयो। र हामीले हेर्ने भने चाहिँ स्पेसली वर्करहरूको हेल्थ र we are trying to minimize exposure of this chemical contaminant to the worker and its work place. Work प्लेसमै हामीले चाहिँ उनीहरूलाई चाहिँ क्लिन इन्भाइरोमेन्ट दिन सक्यौँ भनेदेखि वातावरण आफसे आफ क्लिन हुँदै जाने हो। अब यहाँ चाहिँ त्यो खालको प्रोभिजन छैन। हामीले अब यो धेरै कुराहरू पुरा गर्नुपर्ने हुन्छ त्यो कुरो एचिभ गर्नको लागि। हाम्रो सामान्यतया अहिले चाहिँ वर्करहरूको हेल्थको कन्सेप्ट नै भर्खर सुरुवात हुँदैछ। हामीले चाहिँ यही सुरुवाती बेलामा नै अलिकति हेल्प गर्न सकियो भनेदेखि वर्करहरूलाई पनि प्रोटेक्ट गर्न सकियो र ओभरअल अहिलेको जुन तपाईँले अघि सोध्नुभयो वातावरणको कन्टामिनेसनको कुरो हो, त्यसलाई पनि प्रोटेक्सन गर्न सकियो भन्ने चाहिँ पर्सनल्ली मलाई चाहिँ त्यो फिल हुन्छ। हामीले पोइन्ट सोर्समा जुन ठाउँमा चाहिँ पोल्युटेन्टहरू आइरहेको छ त्यही नै मिनिमाइज गर्नु पऱ्यो भन्ने उद्देश्य हो। नेपालमा वातावरण संरक्षण सम्बन्धी ल नभएको होइन। अब खाँचो केमा छ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने विषयमा छ कि। जुन बेलासम्म हामीलाई एउटा जनचेतना आउँदैन त्यो बेलासम्म जस्तोसुकै कानुन बनाए पनि त्यो इम्प्लिमेन्ट हुँदैन। मानौँ न, म नै अस्ट्रेलियामा हुँदाखेरि एउटा चक्लेट खाएँ भनेदेखि गोजीमा राखेर आउँछु, तर यहाँ आउँदाखेरि हामीलाई त्यस्तो खालको इन्भाइरोमेन्ट छ देख्थिनौँ हामी कि त्यो जुन बिहेभियर हामीले बाहिर देखाउँछौँ त्यो बिहेभियर यहाँ पनि फलो होस् भन्ने सिनारियो नै छैन यहाँ। हो, एक्ज्याक्टली हो। मैले भन्न खोजेको कुरो के हो भने चेतना नागरिकबाट नै सुरु हुनुपर्छ फर्स्टमा। जस्तो हामीले जुन बेलासम्म त्यो इन्भाइरोमेन्टल कन्जर्भेसन अथवा यो फोहोर मैलाहरू आफैले नै गरेको फोहोर मैलाहरूको व्यवस्थापन आफैले गर्नुपर्छ भन्ने कन्सेप्ट आफैमा आउँदैन, त्यो बेलासम्म जति नै स्ट्रिक्ट रुल लगाए पनि केही हुनेवाला छैन। मलाई चाहिँ बेसिक प्रब्लम अहिले जनचेतनामै लाग्छ। राज्यले त ल एन्ड अर्डर मेन्टेन गर्ने हो होइन। अब ल एन्ड अर्डर मेन्टेन गर्नको लागि कानुनहरू प्रशस्त बनेका छन्। राज्यले युनिभर्सिटीहरू मार्फत दिने चेतनाका यो तालिमहरू अथवा युनिभर्सिटीका पढाइबाट मार्फत दिने जुन साक्षरता बढाउने कामहरू गरिरहेको छ। नेसनल इन्टरनेसनल अर्गनाइजेसनहरूले पनि जनचेतना सम्बन्धी कार्यक्रमहरू गाउँ गाउँमा पुर्याइरहनु भएको छ। तर त्यो प्रोग्रामहरूको इफेक्टिभनेस कतिको छ भनेर एउटा रेगुलेटरी बडीले पनि हेरिदिने हो। मानौँ न हामीले कुनै ठाउँमा फन्डिङ गऱ्यौँ एउटा कुनै एउटा वातावरण सम्बन्धी जनचेतना फैलाउनको लागि भनेदेखि त्यो प्रोग्रामले चाहिँ कतिको एक्चुअली ग्राउन्डमा चाहिँ काम गरेको छ छैन भनेर चेक गर्ने माध्यमहरू चाहिँ सही ठाउँमा नपुगेको हो कि भन्ने पनि लाग्छ। अब कानुनी हिसाब किताबले चाहिँ त्यत्रो कानुनी नभएर नभएको भन्ने चाहिँ म मान्दिनँ, किनभने कानुनहरू बनेका छन्। मलाई चाहिँ सरकारले गाउँ गाउँमा अहिले त अब डिसेन्ट्रलाइजेसन पनि भएको छ, स्थानीय स्तरमा वातावरण सम्बन्धी पढ्नुभएका साथीहरू कन्सल्टेन्टहरू गएर जनचेतनामूलक कार्यक्रमहरू पनि चलाइरहनु भएको छ। कलेक्टिभ एफोर्ट नै हुनुपर्छ, सरकारले मात्रै गरेन भन्ने कुरो पनि मलाई त्यस्तो ठिक लाग्दैन, दोष दिनु हुँदैन होइन। आफ्नो तरिकाबाट सरकारले गर्ने कामहरू पनि भइरहेका छन् होइन। जनचेतना र सम्पूर्ण स्टेक होल्डरहरू, चाहे एनजिओ, आइएनजिओ, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू, स्थानीय निकायहरू, यी सबै कलेक्टिभली नै लाग्नुपर्छ जनचेतना बढाउनको लागि। अब अहिले कस्तो भइरहेको छ भनेदेखि तपाईँलाई विकासको नाममा चाहिँ बाटोघाटो जताततै लैजाने र कम्प्लिटली त्यो प्लान्ड म्यानरमा चाहिँ डिजाइन नै भएको छैन रोडहरू। त्यो गर्दाखेरि चाहिँ अब कन्क्रिट भएको छैन, भेहिकलहरू कुद्न थालिसके होइन, अब अन्नेसेसरी डस्टहरू एयरमा गइरहेको छ होइन। अब हामीलाई विकास पनि चाहिएको छ एट the same time, र हामीलाई जनचेतना पनि चाहिएको छ र इन्भाइरोमेन्टल कन्जर्भेसन पनि चाहिएको छ। यसको लागि एकजनाले मात्रै, ल म गभर्मेन्टले मात्रै गर्नुपर्छ भनेर पनि यो कुरो सम्भव छैन। यहाँ सबै मान्छेहरू, सबै स्टेक होल्डरहरूको कलेक्टिभ टुगेदरनेस जरुरी छ। र यो प्रोग्राममा वातावरण तथा वन राज्य मन्त्री आएर हामीलाई धेरै हौसला दिनुभएको छ, धेरै कुराहरू गर्नको लागि प्रेरणा दिनुभएको छ। उहाँले हाम्रो प्रोग्राममा आएर जुन एप्रिसिएसन गर्नुभयो प्रोग्रामको बारेमा, एकदमै खुसी लागेको छ र त्यो एफर्ट देखेको छु मैले चाहिँ। उहाँमा जुन विलिङनेस आएको छ त्यो चाहिँ एकदम समझपूर्ण तवरले उहाँले कोलाबरेट गर्नको लागि आह्वान गर्नुभएको छ, हामीलाई प्रोत्साहन गर्नुभएको छ। मैले विदेशबाट आउनुभएका हाम्रा अतिथिहरू जसले यो ट्रेनिङ प्रोभाइड गरिरहनु भएको छ उहाँहरूलाई पनि रिक्वेस्ट गरेको छु कि further how we are going to connect with the Ministry of Environment, होइन, अब मुभिङ फरवर्ड भनेर उहाँहरूले सकारात्मक सोचका साथ हामी जोडिन चाहन्छौँ भनेर वातावरण मन्त्रालयसँग कुनै काम गर्नु पऱ्यो भने हामी जोडिन चाहन्छौँ भनेर पनि इन्फर्म गर्नुभएको छ। यो चाहिँ एकदम सुरुवात भएको छ, खुसी लागेको छ। खासै त्यस्तो त केही पनि छैन, तर अब let's work together to give something to our community voluntarily.